घटनापछि संयुक्त राज्य गोप्य सेवाका एजेन्टहरूले तुरुन्तै सक्रियता देखाउँदै राष्ट्रपति ट्रम्प, प्रथम महिला मेलानिया ट्रम्प तथा उपराष्ट्रपति जेडी भान्सलाई सुरक्षित स्थानमा सारेका थिए। कार्यक्रममा उपस्थित सयौं पत्रकार र पाहुनाहरू आकस्मिक अवस्थाबाट जोगिन टेबल मुनि लुकेका दृश्यहरू सार्वजनिक भएका छन्। अनुसन्धान अनुसार 31 वर्षीय आक्रमणकारी कोल थोमस एलेनले सुरक्षा चेक पोइन्टमै आक्रमण सुरु गरेका थिए। उनीसँग विभिन्न हतियार रहेको र होटलमै बसिरहेका पाहुना भएको बताइएको छ। घटनामा एक सुरक्षा अधिकारी घाइते भए पनि उनको ज्याकेट बुलेट प्रुफका कारण ज्यान भने जोगिएको छ। प्रहरीले भने यो एकल आक्रमण प्रयास भएको निष्कर्ष निकालेको छ। घटनापछि राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत सुरक्षा निकायको प्रशंसा गर्दै आक्रमणकारी पक्राउ परिसकेको जानकारी दिएका छन्। उनले कार्यक्रम जारी राख्ने इच्छा व्यक्त गरे पनि अन्ततः सुरक्षा निकायको सल्लाह अनुसार स्थल छोडेका थिए। यो घटना सन् 1981मा सोही होटलमा भएको ऐतिहासिक आक्रमणसँग जोडिएको छ। त्यतिबेला तत्कालीन राष्ट्रपति रोनाल्ड रेगनमाथि जोन हिन्की जुनियरले गोली प्रहार गरेका थिए। होटलबाट बाहिर निस्कँदै गर्दा उनले 6 राउन्ड गोली चलाएका थिए, जसमा एक गोली रेगनको छातीमा लागेको थियो। गम्भीर घाइते भए पनि उनी उपचारपछि पूर्ण रूपमा निको भएका थिए। उक्त आक्रमणमा प्रेस सचिव जेम्स ब्राडी, प्रहरी अधिकारी थोमस डेलेहान्टी र secret service agent Tim McCarthy पनि घाइते भएका थिए। पछि अनुसन्धानमा हिल्कीले अभिनेत्री जोडी फोस्टरलाई प्रभावित पार्न यस्तो कदम चालेको खुलेको थियो। यी दुई घटनापछि वासिङ्टन हिल्टन होटल सुरक्षा दृष्टिले झनै चर्चा पाएको छ। स्थानीय रूपमा हिल्की हिल्टन वा रेगन होटलका नामले चिनिने यस स्थलमा भविष्यमा हुने कार्यक्रमहरूको सुरक्षामा थप कडाई गरिने अपेक्षा गरिएको छ। राष्ट्रपति ट्रम्पले अघिल्ला वर्षहरूमा यो कार्यक्रम बहिष्कार गर्दै आएका थिए, तर पहिलो पटक सहभागी भएको रातमै यस्तो घटना हुनु संयोग मात्र नभई ऐतिहासिकसँग जोडिएको पुनरावृत्ति जस्तो देखिएको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।